अब बिहा गरेर 6 महिना भएपछि त अब छुट्टिनुपर्छ छुट्टिनुपर्छ भनेर लोग्नेको कान टोकेर अंश माग्न जान्छन्।
हजुर हजुर।
मेरो छोराहरूले अहिलेसम्म मसँग अंश मागेको छैन।
92 वर्षको बा हुनुहुन्छ होइन?
उपस्थित हुनुहुन्छ। हजुर।
आज तपाईँको चाहिँ जोडी उहाँसँग चाहिँ जोडी बनाउने विचार छ होइन?
ए हुन्छ, भइहाल्छ नि, कसैले हेरेको छैन अहिलेसम्म।
मेरो त बाबु बिहान उठ्छु, नुहाउँछु धुवाउँछु, चिया दिन्छन्, चिया खान्छु, नारायण थानमा जान्छु।
हजुर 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 हजुर।
छैन दाइ मेरो डर पनि लाग्दैन कसैको, घर पनि छैन दाइ मेरो डर पनि लाग्दैन कसैको।
नमस्ते पूर्ण दर्शकबिनमा म टेकेन्द्र कार्कीको नमस्कार। आज म इन्टरभ्यू लिने क्रममा चाहिँ एकजना हाम्रो एकदम हामीले पनि मान्ने बा, 92 वर्षको बा भेट भएको छ। बा स्वागत छ तपाईँलाई।
धन्यवाद।
बाको नाम भनिदिनुहोस् न।
यज्ञ प्रसाद सत्याल।
बाले राम्रो गीत गाउनुहुन्छ अरे, त्यही भनेर म यहाँसम्म बाको इन्टरभ्यू लिन आएको। एउटा गीत गाइदिनु बा।
हस्। है कान्छी गुराँस फुल्यो रे सुँगा बनैमा, रे सुँगा बनदेखि दौडी दौडी आएको, भाइ हो नाचौँ कि ननाचौँ के छ मनैमा, भाइ हो नाचौँ कि ननाचौँ के छ मनैमा। धन्यवाद।
बाको स्वर राम्रो छ है, बाले गाउनु मात्र भयो होइन। आज हाम्रो सुटिङ भइरहेको थियो, बालाई पनि अब यहाँ खेलाउने भन्ने कुरो आयो होइन।
हजुर
त्यही भएर हामीसँग एकजना दिदी हुनुहुन्छ होइन।
हजुर।
बालाई तेस्रो लिङ्गी महिला भनेर थाहा छ?
तेस्रो लिङ्गी महिला भनेको अब यस्तो पनि भन्छन्, कोही नभएकोहरू भन्छन्, कोही भएकोलाई पनि तेस्रो लिङ्गी भन्छ।
हजुर। बाले चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
मैले चाहिँ लिङ्गी नभएको रूपलाई हेर्छु।
ल एकजना हुनुहुन्छ यहाँ, म बोलाउँछु ल।
हस्।
त्यति स्वागत छ।
धन्यवाद, नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ।
हाम्रो 92 वर्षको बा हुनुहुन्छ होइन।
हजुर।
आज तपाईँको चाहिँ जोडी उहाँसँग चाहिँ जोडी बनाउने विचार छ होइन?
ए हुन्छ, भइहाल्छ नि, कसैले हेरेको छैन अहिलेसम्म।
बोयफ्रेन्ड छैन अहिलेसम्म?
छैन छैन।
अनि सुटिङ कस्तो चलिरहेको छ दिदी?
सुटिङ त जे होस् रमाइलो राम्रै छ भन्नु पर्यो।
राम्रै छ। अब बालाई नै सोधेँ है, हाम्रो बिन्दु केसी हुनुहुन्छ, उहाँ पनि हाल्नुभयो है। अनि बा कसरी दिनचर्या कसरी बित्छ त हजुरको अहिले?
मेरो त बाबु बिहान उठ्छु, नुहाउँछु धुवाउँछु, चिया दिन्छन्, चिया खान्छु, नारायण थानमा जान्छु, दर्शन गर्छु, घुम्छु, अनि घरमा आउँछु, भात खान्छु, एकछिन सुत्छु, अनि फेरि उठेर गाउँघर डुल्छु।
हजुर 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 हजुर। यसरी बित्छ दिनचर्या।
मेरो यसरी बित्छ दिन।
बाले चाहिँ हजुर साह्रै राम्रो गीत पनि गाउनुभयो होइन, अभिनय पनि गर्नुहुन्छ अरे होइन। हाम्रो सिरियलमा खेल्दिने होइन त बा?
हजुर म खेल्ने, हजुर म अरू सिरियलहरूमा पनि धेरै ठाउँमा खेलेको छु म।
कुन कुनमा खेल्नु भएको छ बाले?
यहाँ मात्रै मैले झ्याइकुलमा खेलेको छु,
हजुर
भरोसामा खेलेको छु, थोरै भए पुगीसरीमा खेलेको छु, जीवन चक्रमा पनि खेलेको छु।
हजुर हजुर।
अहिले अब हजुरहरूको यो फिल्मको नाम के हो थाहा छैन।
हाम्रो सञ्चय भन्ने सिरियल हो, बाले नि खेलिदिनुपर्छ है त।
हस् हस् बाबु, म खुसीसँग खेलिदिन्छु। मलाई रहर छ, म खेल किन रहर भने म अब अवस्था माथि पुगिसकेको हुनाले मलाई जोस जाँगर जोस चाहिँ मलाई हराएको छैन, जोस चाहिँ मलाई आइराखेको छ।
हजुर हजुर। अब बा हजुर हजुर। त्यही त हजुर, 92 वर्षको बा हामीभन्दा एकदम जोस जाँगरमा हुनुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ अब हजुरहरू जस्तो बा नपाएर चाहिँ एकदम मेकअप सेकअप दलेर चाहिँ तन्नेरीलाई बा बनाइरहेको छौँ। हजुरले खेलिदिन्छु भन्नुभयो, यो त हाम्रो लागि एकदम भाग्यको कुरा हो होइन।
बाबु मेकअप मलाई भगवान्ले दलिदिएका छन्, म त्यही मेकअपमा हिँडिरहेको छु अहिलेसम्म।
हजुर हजुर
जुनै सुटिङमा पनि मैले मेकअप लगाएको चाहिँ छैन।
हजुर। अनि बाका छोराछोरी कतिजना?
मेरो छोरो 3 भाइ, छोरी 2 भाइ, नाति दुईवटा नाति, एउटा दुबईमा छ, एउटा अस्ट्रेलियामा छ, नातिनी बुहारी पनि अस्ट्रेलियामै छ।
हजुर हजुर हजुर।
म बडा आनन्दसँग खाएर हिँडिरहेको छु बाबु।
ए आनन्दले गर्नुपर्छ। यहीँको बासिन्दा बा?
म नुवाकोटबाट बसेँ बाबु, पुर्खौली यहाँ होइन, पुर्खौली मेरो काभ्रे पलाञ्चोक।
नुवाकोट, पुर्खौली यहाँ होइन? हजुर। अनि यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो बा?
यहाँ म चाहिँ अब खास छोराहरूले घर बनाएर चाहिँ अहिले 16 वर्ष भयो।
हजुर हजुर
अहिले एक ढलानको घर थियो, मलाई चार घरे भन्छन्।
हजुर। चार घरे हजुरको टाइटल नेम?
मेरो टाइटल नामै मेरो गाउँमै नै चार घरे छ। चार घरे बुबा, मलाई चार घरे बुबा भनेर सबैले बोलाउँछन्।
चार घरे गायक बा।
बाहिर निस्क्यो भने ए चार घरे बुबा कहाँ जान लाग्नु भएको भने म देउदा थान जान लाग्यो बा भन्छु।
हजुर
अनि अब फेरि अरू कुराहरूमा त्यही अब कोही कोही ठाउँमा कविताहरू भन्छु म, देउता स्थान गएर कविताहरू मलाई आउँछ
हजुर। ल हजुरले कविता भन्नुभयो, एउटा छोटो मिठो एउटा कविता सुनाइदिनु न त।
राम्रो राम्रो।
यो हाम्रो युट्युब च्यानल हो बा, रोमान्टिक नेपाल भन्ने, यसमा चाहिँ हजुरहरूलाई हेर्ने, हामीलाई हेर्ने दर्शकहरू हुनुहुन्छ, एउटा कविता सुनाइदिनु न त।
मेरो आफ्नो कविताले मेरो आफ्नै आँसु आउँछ, तपाईँहरूको आँसु नआओस् है त।
हस् हस्।
भए दुर्वासना दास शरीर सत्य सम्झी, भए दुर्वासना दास शरीर सत्य सम्झी, परवश भए नाथ कुकर्म साथमा लिई। इन्द्रिय तृप्तमा लागे, इन्द्रिय तृप्तमा लागे घरको सुख सम्झिए, इन्द्रिय तृप्तमा लागे घरको सुख सम्झिए, अहिले इन्द्रिय भो सुस्त बुढो भए म झिल्लिएँ, अहिले इन्द्रिय भो सुस्त बुढो भए म झिल्लिएँ। जरा जन्मादिको दुःख नाना व्याधिहरू सही, जरा जन्मादि भनेको पृथ्वी जन्म, पृथ्वी जन्मेर हामी पृथ्वीमा झऱ्यौँ।
हजुर।
जरा जन्मादिको दुःख नाना व्याधिहरू सही, जरा जन्मादिको दुःख नाना व्याधिहरू सही, त्रिएक योनिको जन्म भोगे नरकमा गई, त्रिएक योनिको जन्म भोगे नरकमा गई। यसैको भो त्रास आज नाथमा आत्मा सुम्पी, यसैको भो त्रास आज नाथमा आत्मा सुम्पिए, कृपा होस् हे नाथ बन्धनैमा म अल्झिएँ, बन्धनैमा म अल्झिएँ, म 92 वर्ष भएँ, म अल्झिएँ, अब मैले के गर्न सक्छु र बाबु।
यति हो बाको कविता। ल एकदम सुनिदिनु भयो होला हाम्रो बालाई चाहिँ कस्तो लाग्छ 92 वर्षको बाको कविता सुनेर हजुरहरूलाई कस्तो राम्रो लाग्यो भने आफ्नै विज्ञापन त गर्नु पर्यो है, बाको पनि विज्ञापन।
अब
रोमान्टिक नेपाललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन।
यो अर्थ त्यो हो मेरो, यति चाहिँ फिल्ममा राखिदिनु होला, मेरो
होइन राखिदिने हो बा, आउँछ। अनि हजुर, अनि बा हस्, बाको सरकारी जागिर हो पहिला?
पर्दामा राखिदिनु होला। हजुरहरूलाई धन्यवाद दिन्छु म सधैँ। म सरकारी जागिर होइन बा, म थोरै दिन
होइन होइन, यतिकै। हजुर
14 वर्ष बम्बईमा बसेँ। म लिफ्टम्यान बनेँ, म लिफ्टको ड्राइभर हुँ बम्बईमा।
हजुर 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 हजुर
म लिफ्ट चलाउँथेँ, लिफ्ट भनेको तल माथि लाने, म लिफ्ट चलाउँथेँ, म लिफ्टको ड्राइभर बनेँ 14 वर्ष।
हजुर हजुर हजुर
त्यहाँबाट अब घरको दुःख मैले भनिहालेँ नि, घरको दुःख सम्झेर म फेरि फर्केँ नेपालमा आएर अब घरबार जोडियो, बिहा गरियो, सन्तान भए।
हजुर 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 हजुर
अहिले मेरो पनाती एउटा छ, पनातिनी एउटा छ, नाति मैले भनिहालेँ अब अस्ट्रेलियामा एउटा नाति, अस्ट्रेलिया दुबईमा एउटा नाति, नातिनी बुहारी पनि सँगै छन् उहीँ।
हजुर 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 बाहिर हुनुहुन्छ अहिले। बा घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा मेरो अब म 92 वर्षको पनि बुढी छ
ए 92 वर्षको बुढी पनि हुनुहुन्छ हजुरको?
होइन, मेरो चाहिँ म 92, बुढीले चाहिँ 80 वर्ष मात्रै भयो
ए 80 वर्ष घरमै हुनुहुन्छ हजुर, दुईजना मात्र घरमा?
छ। होइन, मेरो घरमा त 16जना जान्छन्, एकै ठाउँमा खान्छन्, 16जना जान्छन्, घरैमा एकै ठाउँमा खान्छन्, एकै ठाउँमा सुत्छन्।
अहिले पनि 16जना हुनुहुन्छ फ्यामिली?
जे कार्य परे पनि 3 भाइ छोरा अहिलेसम्म छुट्टिएका छैनन्।
हजुर हजुर
कस्ता बुहारी आए, कस्ता छोरा जन्मे, कस्ता बुहारी आए, बुहारी झगडा गरे थाहा छैन।
हजुर
मान्छेको अब बिहा गरेर 6 महिना भएपछि त अब छुट्टिनुपर्छ छुट्टिनुपर्छ भनेर लोग्नेको कान टोकेर अंश माग्न जान्छन्।
हजुर हजुर हजुर
मेरो छोराहरूले अहिलेसम्म मसँग अंश मागेको छैन।
हजुर
हेर्नु, पनाती हुँदाखेरि पनि, नाति हुँदाखेरि पनि, पनाती हुँदाखेरि मेरो छोराहरूले अंश ल्याऊ अहिलेसम्म भनेको छैन। मैले भाग लाएर दिन पाएको छैन।
हजुर। जस 92 वर्षसम्म हजुरले पनातीसम्मको हेरिसक्नुभयो मुख।
पनातीसम्म मैले पाएँ।
पनाती कति वर्षको?
पनाती अहिले 12 वर्ष भयो।
12 वर्ष भइसक्यो है। पनाती पनि अब बुझ्ने भइसक्नुभयो हजुर हुनुहुन्छ है।
ठुलै। हजुर,
अहिलेसम्म तपाईँको झैझगडा भने हेर्नु परेको छैन, एकदम सुखले।
मैले अहिलेसम्म राम्रो छ बाबु, धेरै राम्रो छ।
हजुरले यो कलाकार बन्न थालेको चाहिँ कति भयो?
कलाकारभन्दा पहिले अब यो राजन मगर
हजुर, डाइरेक्टर।
डाइरेक्टर, अनि उनको साथमा उनी थिए, खै यहाँ नाम छ के, रूपाखेती, दमन रूपाखेती।
हजुर, दमन रूपाखेती, झ्याइकुटी झ्याइको हाम्रो दमन रूपाखेती।
दमन रूपाखेतीले दमन रूपाखेतीलाई के परेको रहेछ भने यहाँ एउटा रुमभित्र सुटिङ गर्नु परेको रहेछ उसलाई।
हजुर हजुर हजुर
रुमभित्र झ्याल पनि भएको, टिभी पनि भएको, सिरानी पनि भएको, रिमोट पनि भएको, यस्तो एउटा कोठा चाहिएको रहेछ।
हजुर हजुर, हाम्रो दमन रूपाखेती दाईलाई।
अनिखेर दमन रूपाखेती र यसलाई यो राजनलाई अब यिनीहरू जोडा नै भयो नि।
हजुर हजुर हजुर
अनिखेर त यिनीहरू त्यो कोठा कसले दिन्छ भनेर मैले 2 दिनसम्म त्यो सुटिङ हेर्न गएँ।
हजुर
त्यो सुटिङ हेर्न जाँदाखेरि मलाई हामीलाई कसले कोठा देला, यो त हाम्रो त फिल्मै अड्किने भयो, सुटिङै अड्किने भयो भनेर तिनीहरू दुईजना कुरा गरेर सुनेपछि कस्तो कोठा चाहियो भनेर मैले भनेँ।
हजुर हजुर। दमन रूपाखेती दाइलाई हजुरले सोध्नुभयो।
हाम्रो दमन रूपाखेतीलाई ले मलाई अनिखेर कस्तो कोठा चाहियो भनेर मैले नि जबरजस्ती सोधेँ।
हजुर हजुर
हामीलाई झ्याल पनि भएको, रिमोट पनि भएको, टिभी पनि भएको र ओछ्यान पनि भएको यस्तो कोठा चाहियो।
हजुर।
अनि मलाई सुटिङमा राख्छौ त?
हजुरले पहिलोचोटि सोध्नुभयो, तपाईँलाई मलाई पनि खेलाउनुहुन्छ भनेर सोध्नुभयो।
मलाई नि खेलाउनुहुन्छ त, मलाई नि खेलाउनु भयो भने म दिन्छु कोठा भनेर भने म तपाईँलाई खेलाउँछु भने आज सुरु नै गर्नुपर्छ नि तिमीले भनेर भने।
हजुर हजुर हजुर
अनि हुन्छ भनेर भने। अनि मैले मेरो घरमा लिएर गएँ, घरमा लिएर गएँ।
हजुर
अब कोठा देखाएँ, यो यसमा हुन्छ कि हुँदैन भनेर कोठा देखाउँदाखेरि हुन्छ भनेर भने।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ कोठाभित्र क्यामेरै सबै त्यहीँभित्र लानु पर्दो रहेछ, सबै लगेर केटी एउटा ओछ्यानमा सुतायो।
हजुर
अनिखेर त एउटा केटो चाहिँ बाहिरबाट दौडेर आएर त्यो केटीले घङलाङ र घुङ्नु, त्यो सुतिरहेको केटी चाहिँ सुतिरहने हो कि।
हजुर हजुर
अनि त्यो एउटा केटोले चाहिँ आएर त्यो केटोलाई आएर घङलाङ र घुङ्नु गरेर हल्लाउने अनि चिच्याउने रहेछ।
हजुर हजुर
त्यस्तो गर्नुपर्ने रहेछ घरभित्र।
हजुर
अनिखेर त्यो सुटिङ गरेर बाहिर निस्केपछि मेरो ढोकैबाट मलाई लियो, तिमीले अघि बोले होइन, मलाई लिइहाल भनेर भने मैले।
हजुर हजुर। यो कति वर्षको कुरो होला बा?
अनि मलाई यो अब अहिले अब रूपाखेती नै अब फिल्म हटेको नै कति भयो, अहिले फेरि हाकाहाकीमा छ, बनाएको छ नि उसले।
हजुर, आका। हजुर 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 हजुर
पहिला झ्याइकुटी थियो उसको, अनिखेर त त्यो झ्याइकुटीमा अनि त्यो उसले मलाई राख्यो त्यहाँ मेरै ढोकामा एउटा सानो लियो।
हजुर
अनि भोलिपल्ट के भयो भने त्यो यतापट्टि एउटा कर साहबको घर रहेछ, त्यो कर साहबको घरमा अनिखेर लास्टमा उसको र मेरो रूपाखेती देउवा बन्ने, म शेरबहादुर देउवा बन्ने, म चाहिँ शेरबहादुर देउवालाई मेरो नातिको बिहा गराइदेऊ, मेरो नातिलाई केटी मागिदेऊ भन्ने मैले चाहिँ हफ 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 म नेता मान्छे भएर मैले अब कसको छोराको बिहा गर्ने भनेर भने।
हजुर हजुर। शेरबहादुर देउवा भन्ने रोल हजुरको।
नेताले त हो छोराको बिहा गर्नु पर्ने,
हजुर
नेताले नगराए कसले गर्ने?
हजुर
मेरो नातिको बिहा गराइदिनु पऱ्यो तुरुन्त, तपाईँले चाहिँ केटी खोजेर बिहा गराइदिनु पऱ्यो भनेर भने। त्यो लास्ट सुटिङ सिद्धियो।
हजुर।
अनिखेर यता यता राख्नु है, अब म उठ्छु है, म उठ्छु है।
ए देखाउनुहुन्छ बाले? हस्
अनिखेर लास्टमा के भन्यो भने एउटा गीत गाइदियो,
भनेर
फिल्ममा राख्छौ? म एउटा गीत गाएर नाच्दियौ भन्यो।
राख्छु। हजुर भनेर सोध्नुभयो हजुरले।
अनि फिल्ममा राख्छौ त? पर्दामा राख्छौ भने म गाइदिन्छु, ल म राखिदिन्छु भने।
हजुर हजुर।
अनिखेर ल है, घर पानी छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको, घर पानी छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको, चट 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 गरेको छ।
बाले नाच्दै हुनुहुन्छ। हजुर।